फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी भर्ना गर्न दरखास्त आह्वान गरिएको छ। यस निर्वाचनका लागि 1,33,980 जना निर्वाचन प्रहरी माग गरिएको हो। निर्वाचन सुरक्षामा खटिने गरी निर्वाचन प्रहरीमा भर्ना हुन चाहनेहरूले पुस 25 देखि माघ 1 गतेसम्म दरखास्त दिन सकिने प्रहरीले जनाएको छ। दरखास्त फारम काठमाडौँ उपत्यका स्थित 3वटा जिल्ला प्रहरी परिसर र सबै जिल्ला प्रहरी कार्यालयबाट दिन र बुझाउन सकिने र सार्वजनिक बिदाको दिन पनि दरखास्त लिन सकिने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अवि नारायण काफ्लेले जानकारी दिए।
भर्ना खास गरी सबै जिल्ला प्रहरी कार्यालय, अब काठमाडौँ, ललितपुर, भक्तपुरको जिल्ला प्रहरी परिसर भन्छ, अरूमा जिल्ला प्रहरी कार्यालय सबैमा त्यहीँबाट वितरण हुन्छ र उहाँहरूले त्यहीँ आवेदन दिन पाउनुहुन्छ। दरखास्त फार्म लिने, भर्ने र त्यहाँ आवेदन दिने।
केन्द्रीय प्रवक्ता काफ्लेका अनुसार निर्वाचन प्रहरीमा भर्ना हुन साधारण लेखपढ गर्न जान्ने 18 वर्ष पूरा भएका र 54 वर्ष ननागेका नागरिकहरू हुनुपर्नेछ। निर्वाचन प्रहरीको कार्य अवधि भने 40 दिनको हुनेछ। 40 दिनमा उनीहरूले 34,776 रुपैयाँ तलब सुविधा पाउनेछन्। उनीहरूलाई राशन खर्च सहित र आउजाउ गर्न 846 रुपैयाँ थप तयारी खर्च प्रदान गरिने प्रहरीले जनाएको छ।
सेवा सुविधाको हकमा चाहिँ अब नेपाल प्रहरीको प्रहरी जवान पदको सेवा सुविधाहरू उहाँहरूले पाउनुहुन्छ। खास गरी तलबको हकमा भन्दाखेरि पारिश्रमिकको हकमा चाहिँ दिनको 869 रुपियाँ 40 पैसा दिनको गरेर 40 दिन उहाँहरूले नियुक्ति पाएको मितिले 40 दिन उहाँहरूले चाहिँ पारिश्रमिक पाउनुहुन्छ र सबै ब्याङ्किङ सिस्टममा ब्याङ्क खाताबाटै हामी उहाँहरूलाई गर्छौँ। त्यसै गरी आउने जाने तयारी स्वरूप पनि उहाँहरूले एकमुष्ट रूपमा 846 रुपियाँ चाहिँ खर्च पाउनुहुन्छ, तयारी खर्च आवत जावतको लागि छुट्टै छुट्टै हो। अनि प्रतिदिन निर्वाचन प्रहरीले रु 300 दरले 1200 खाजा भत्ता भनेर ठ्याक्कै त्यो निर्वाचनकै अब समयको लागि आधार बनाएर त्यो बिचमा 3 दिनको हामी त्यसरी दिन्छौँ, 4 दिनको। यो खास गरी निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत यो नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार स्वीकृत यो चाहिँ आधारमा मैले कुरा गर्दैछु।
निर्वाचन प्रहरीका लागि माघ 5 गतेदेखि 9 गतेसम्म छनौट गरेर माघ 12मा अन्तिम नतिजा प्रकाशन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। छनौट भएका उम्मेद्वारले माघ 15 देखि 24 गतेसम्म तालिम दिनुपर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।